ॐ श्री परमात्मने नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। यादृशोऽसि महादेव तादृशाय नमो नमः। आदरणीय दर्शकवृन्द, सादर नमस्कार। हामी तपाईहरूसँग प्राईम टेलिभिजन शुभारम्भका माध्यमबाट भेटिरहेका छौँ, सत्सङ्ग गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। अहिलेको व्यस्त जिन्दगीको समस्या के? सत्सङ्ग हरायो, सच्चिन्तन हरायो, सद्व्यवहार हरायो, सद्वृत्ति हरायो, सद्गुण हरायो, सदाचार हरायो, सद्धर्म हरायो, सम्पूर्ण सत। किन? किनकि सत्सङ्ग हरायो। सत्सङ्ग हराउँदै जाँदा, सत्सङ्ग गुम्दै जाँदा अरू थुप्रै कुराहरू गुम्छन् है। सावधान। सत्सङ्ग कमजोर बन्दै गयो, सदाचार कमजोर बन्छ, सत्सङ्कल्प कमजोर बन्छ, सद्दृष्टि, सदिच्छा, सद्भावना सबै कमजोर कमजोर कमजोर। हाम्रो बाँच्ने प्रक्रिया चल्छ, श्वास फेर्ने प्रक्रिया चल्छ, खाने पिउने आदि इत्यादि प्रक्रियाहरू चलिरहन्छन्। हाम्रो शरीरको निर्वाहका लागि, परिवारको पालन पोषणका लागि यावत चाहिने कुरा चलिराख्छन्। तर के हुन्छ? The essence of life, the values of life, the purpose, the meaning of life, that all disappears. हामी हराउँछौँ। त्यही भएर प्रश्न छ, कुद्नु ठुलो हो कि पुग्नु ठुलो हो कि, अथवा पुग्नु वा नपुग्नु त्यो ठुलो वा सानो होइन। कुद्ने बेलामा, हिँड्ने बेलामा त्यो रामवृत्ति, सद्वृत्ति, त्यो आनन्द वृत्ति, त्यो प्रेम वृत्ति, त्यो भाववृत्ति, त्यो सन्तुष्टि, that type of positive attitude छ वा छैन? ताउ मित्रहरू, यस्तै यस्तै कुरालाई लिएर हामी प्राईम टेलिभिजनको शुभारम्भ कार्यक्रमका माध्यमबाट तपाईहरूसँग नियमित भेट्ने सत्सङ्कल्प सहित समुपस्थित भएका छौँ। र यसै सन्दर्भमा आज म तपाईहरूसँग चैतन्य कथाका माध्यमबाट सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु। चैतन्य कथा, कथा त हामीले धेरै सुन्छौँ, धेरै पढ्छौँ, सुन्ने र पढ्ने मात्र होइन, हामी आफै पनि लेख्छौँ। फेरि अहिलेको digital world, we borrow many different types of stories through the Facebook and through the online system, विभिन्न प्रकारका। र फेरि हाम्रो समाजमा वरिपरि कैयौँ प्रकारका घटना घटिरहेका छन्। ती घटना पनि त एक प्रकारका कथा हुन्। अहिलेको लागि त्यो समाचार हो, अहिलेको लागि त्यो मात्र एउटा घटना हो, अहिलेको सन्दर्भमा त्यो मात्र समस्या हो। तर त्यही कुराहरूको 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्ष, that becomes a story which is followed by generations to generations. त यी सबैभन्दा अलि पृथक पुराणका कथाहरूलाई सम्मान गर्दै, उपनिषदका कथाहरूलाई सम्मान गर्दै, रामायण र महाभारतका कथाहरूलाई सम्मान गर्दै, हाम्रा सम्पूर्ण श्रुति स्मृति परम्परामा, वैदिक परम्परामा, हाम्रो समग्र सनातन परम्परामा भएका सम्पूर्ण कथाहरूलाई सम्मान गर्दै, यति मात्र होइन, यति मात्र होइन, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भनेर टुङ्ग्याउँदै गरेका हामीले हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमाबाट, हाम्रा अग्रजबाट, हाम्रा परिवारका वृद्धजन मान्यजनबाट सुन्दै आएका धुनीको वरिपरि बसेर, Do you remember that beautiful evening sitting around that fire, fireside stories, fireside stories, धुनीको वरिपरि बसेर सुन्दै गरेका ती कथाहरूलाई पनि सम्मान गर्दै आज म तपाईहरूसँग अर्को तरिकाले प्रस्तुत हुने प्रयास गर्दैछु। चैतन्य कथा। सबै कथाका विधाहरूलाई सम्मान गर्दै चैतन्य कथा। अनि यस चैतन्य कथामा शिष्यले प्रश्न गर्छन्, गुरुजी मेरो मन त ज्यादै चञ्चल भयो, के गरौँ? गुरुजी मेरो मन त ज्यादै चञ्चल भयो, के गरौँ? अनि गुरुले उत्तर दिन्छन्, यो त साह्रै खुसीको कुरा हो, यो त साह्रै खुसीको कुरा हो। त्यही परम तत्त्वको खोजीमा तिम्रो मन चञ्चल भएको हो, त्यही परम तत्त्वको खोजीमा तिम्रो मन चञ्चल भएको हो, त्यसैले झन साधना बढाऊ। मित्र, गुरुवाणी विचित्र हुन्छन्, गुरु दृष्टि विचित्र हुन्छन्, गुरु व्याख्या गुरु वचन विचित्र हुन्छन्, गुरुका आदेश उपदेश विचित्र हुन्छन्। जब शिष्यले प्रश्न गर्छ, गुरुजी मेरो मन त ज्यादै चञ्चल भयो, त्यो बेलामा गुरुले ओहो तिम्रो मन चञ्चल भयो, यो त साह्रै नराम्रो हो, सावधान, अब यसो खाऊ यसो नखाऊ, यसो गर उसो नगर, यता जाऊ उता नजाऊ, अब यस्तो हो उस्तो होइन, अगडम बगडम तिगडम, many different types of disciplines, many different types of pressure, plans. त्यो होइन। गुरु झन् पोजिटिभली, ओहो तिम्रो मन चञ्चल भएको, यसको मतलब तिम्रो मन चञ्चल भएको छ, के का लागि? परम तत्त्वको खोजीका लागि। त्यसैले झन साधना बढाऊ। अर्थात् जबसम्म तपाईले परम तत्त्वको खोजी गर्न सक्नुहुन्न, परम लक्ष्यको खोजी गर्न सक्नुहुन्न, परम सुखको, परम शान्तिको, परम आनन्दको, परम जीवनको, परम अर्थको, परम लक्ष्यको, परम उद्देश्यको, तबसम्म मन चञ्चल भइराख्छ। उदाहरणको लागि तपाईँ यहाँबाट पोखरा जाँदै हुनुहुन्छ, पोखरा जाने बेलामा जबसम्म तपाईँ पोखरा पुग्नुहुन्न तबसम्म चञ्चल भइराख्छ। मलेखु कस बेला आउला हाँ, अनि मलेखु आयो, अनि फेरि के अरे मुगलिन कस बेला आउला हाँ, अनि फेरि के अरे चाहिँ दमौली कस बेला आउला हाँ, सुरु भयो त्यहाँबाट चञ्चलता। ए कति बजे हाँ, बार बार घडी हेर्छौँ। मानौ तपाईँ यहाँबाट अमेरिका जाँदै हुनुहुन्छ, I don't know which route you are following, for example you are going through Doha. ए दोहा कस बेला आउला, 4 घन्टा भनेको थियो कि 5 घन्टा भनेको थियो, ल दोहा आइपुग्यो। दोहामा कति बेरको ट्रान्जिट हो, 3 घन्टा हो कि कति घन्टावाला हो, 1.5 घन्टावाला। अनि तपाईँ अब अमेरिका पुग्नुभयो, अमेरिकामा पनि तपाईँले त्यो भिसा सिस्टमलाई, सेक्युरिटीलाई, इमिग्रेसनलाई तपाईँले पार गर्नुभयो। बल्ल ओहो, now I am at America, म पुगेँ, म आइपुगेँ, that's what my destination. मित्रहरू कुरा बुझ्नुहोस्, तपाईको मन चञ्चल भएको हो, तपाई दुखी बन्न सक्नुहुन्छ। मन चञ्चल भएको हो, तपाई झन् नकारात्मक बन्न सक्नुहुन्छ। मन चञ्चल भएको हो, तपाई मनलाई दबाउन सक्नुहुन्छ। मन चञ्चल भएको हो, तपाई विभिन्न प्रकारका गुरुहरू, विभिन्न प्रकारका विद्याहरू, विभिन्न प्रकारका तपाईका चाहिँ जडीबुटीहरू, विभिन्न प्रकारका पद्धतिहरू, विभिन्न प्रकारका जपतपहरू, विभिन्न प्रकारका मालाहरू, विभिन्न प्रकारका मठ मन्दिरहरू, विभिन्न प्रकारका उपासनाहरू, विभिन्न प्रकारका खानपानका कुराहरूमा तपाई लाग्न सक्नुहुन्छ, लाग्नुपर्छ। अथवा तपाईले त्यसलाई राम्रोसँग एड्रेस गर्नु भएन, मन चञ्चल भयो, मन चञ्चल भयो, तपाईले एड्रेस गर्न सक्नु भएन, अब तपाई अनि अब ओहो मन चञ्चल भयो, न you may go to depression. मन चञ्चल भयो, तपाई अब नराम्रो कुरा खान सक्नुहुन्छ, नराम्रो कुरा तान्न सक्नुहुन्छ, नराम्रो कुरा पिउन सक्नुहुन्छ। मन चञ्चल भयो, मन चञ्चल भयो, अब तपाईले झन आफ्नो निद्रा बिगार्न सक्नुहुन्छ। मन चञ्चल भयो, तपाईले आफ्नो बीपी लेभललाई झन बिगार्न सक्नुहुन्छ। मन चञ्चल भयो, अब तपाईले आफ्नो हार्ट बिट्सलाई झन बिगार्न सक्नुहुन्छ। मन चञ्चल भयो, तपाई झन भयभीत बन्न सक्नुहुन्छ। मन चञ्चल भयो, तपाई झन आफ्ना इष्टमित्र, परिवारजन, श्रीमान श्रीमती आदि इत्यादिसँग टाढिन सक्नुहुन्छ। झन त्यसले के हुन्छ? चञ्चलतामा झन चञ्चलता थप्छ, नेगेटिभिटीमा झन नेगेटिभिटी थप्छ, तपाईको कमजोरीमा झन कमजोरी बढाइदिन्छ, तपाईको चञ्चल मनलाई झन चञ्चल, झन अस्थिर, झन कमजोर, झन भयभीत बनाइदिन सक्छ। यस्तो बेलामा please wait, take your time. यहाँ सद्गुरु भन्छन्, बाबु तिम्रो मन चञ्चल भएको छ, यो त अति राम्रो कुरा हो। किन चञ्चल भएको छ? तिम्रो मन परम तत्त्वको खोजीमा जान चाहन्छ। Let's be positive, let's be positive. परम तत्त्वको खोजीमा, परम लक्ष्यको, परम जीवनको, परम सुखको, परम शान्तिको, परम आनन्दको, परमोद्देश्यको, परमानन्दको। तपाईलाई लाग्दैन तपाईलाई त्यहाँ पुग्नु छ भनेर? गाउँबाट काठमाडौँ आउनुभयो, घर घडेरी बनाउनु भयो, पुग्यो। अथवा काठमाडौँबाट तपाईँ अमेरिका, युरोप कता कता आफ्ना छोराछोरीलाई पठाउनु भयो, आफू पनि के के बहानामा, आजभोलि तेल भिसा भन्छ के के भिसा भन्छ, तपाईँ पनि त्यो धाउँदै गर्नुभएको छ। काठमाडौँ आउनुभयो, घर घडेरी गर्दा गर्दा एउटा घर भयो, अर्को घर भयो। But the question is, are you satisfied? एउटा कम्पनीबाट दुईटा कम्पनी भयो, तिनवटा कम्पनी भयो, but the question is, are you happy? तपाईको प्रमोसन हुँदै जाँदा तपाईँ कुन कुन लेभलमा पुग्नुभयो, डाइरेक्टर हुनुभयो, प्रोफेसर हुनुभयो, सचिव हुनुभयो, के के हुनुभयो, you are now at the top level of your university, of your institution, of your office. But the question remains same, are you happy? Are you positive? Are you satisfied? गाउँबाट बजार, बजारबाट काठमाडौँ, गाउँबाट बजार, बजारबाट काठमाडौँ, काठमाडौँबाट आफ्ना छोराछोरी अथवा आफू पनि अमेरिका, युरोप, अस्ट्रेलिया आदि विभिन्न विकसित मुलुकमा पुग्नुभयो। मित्रहरू ध्यान दिनुहोला, कतै पुग्नु गलत होइन, घरमा घर थप्नु गलत होइन, प्रमोसनमा प्रमोसन थप्नु गलत होइन, ब्याङ्कमा ब्याङ्क ब्यालेन्स बढाउँदै जानु गलत होइन, विभिन्न प्रकारका पद प्रतिष्ठा पदवी प्राप्त गर्दै जानु गलत होइन। गलत के हो? ब्याङ्क ब्यालेन्स बढ्ने, लाइफ ब्यालेन्स घट्ने, गलत त्यो। गलत के हो? घरहरू बढ्दै जाने, परिवार घट्दै जाने, गलत त्यो हो। दुनियाँसँग कनेक्सन बढ्दै जाने, दुनियाँसँग कनेक्सन बढ्दै जाने, आफूसँगकै रिलेसन र आफ्ना नितान्त निजी closest members of your family, core family members, core friends circle, core colleagues, core team of colleagues, गलत त्यो हो। यही कुरालाई अझ गहिरो तरिकाले, अझ दार्शनिक तरिकाले, अझ आध्यात्मिक तरिकाले गुरु भन्नुहुन्छ, तिमीले जबसम्म परम तत्त्वको खोजी गर्दैनौ तबसम्म तिम्रो मन चञ्चल हुन्छ। परम लक्ष्यको, परम जीवनको, परम आनन्दको, परम शान्तिको, परम भावको, परम उद्देश्यको तबसम्म मन चञ्चल भइराख्छ, भइराख्छ, भइराख्छ। पाउनु पर्ने कुरा नपाएपछि त मन चञ्चल भइहाल्छ नि। किम प्राप्तव्यम, किम प्राप्तव्यम, क्व गन्तव्यम, किम कर्तव्यम, किम मम लक्ष्यम, किम मम जीवनस्य उद्देश्यम, यदि तस्य चिन्तनं नास्ति चेत् तर्हि तु जीवनं सर्वदैव चञ्चलं चञ्चलं चञ्चलम्। अब भन्छ नि त, now the ball is on your court, now it's up to you, now it's up to you. The ball is on your court, on your side. That means अब तपाई जिन्दगीभरि चञ्चल मात्रै भएर, जिन्दगीभरि चञ्चल मात्रै भएर, अर्थात् चकचके मात्रै भएर, अर्थात् भयभीत मात्रै भएर, अर्थात् प्लानहरू चेन्ज गर्नेवाला मात्रै भएर, अर्थात् अथवा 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 असन्तुष्ट मात्रै भएर, अथवा अथवा अशान्त मात्रै भएर, अथवा अतृप्त मात्रै भएर, अथवा अहंकारी मात्रै भएर, अथवा आसक्त मात्रै भएर कहिलेसम्म बाँच्न चाहनुहुन्छ? कहिले यसो सोच्न मन लाग्दैन कहाँ छ जानु, कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा मन। कहिले आफूलाई आफै डिस्कभर गर्न मन लाग्दैन, कहिले आफूसँग आफै संवाद गर्न मन लाग्दैन। को हो कसरी आए जगमा, जाने कहाँ हो के के सङ्गमा। को हो कसरी आए जगमा, जाने कहाँ हो के के सङ्गमा। पाइला चल्छन् लक्ष्य बिना नै। अहिलेको हाम्रो जीवन digital life, mechanized life, what it is? पाइला चल्छन् लक्ष्य बिना नै, मुटुको धड्कन भाव बिना नै, मुटुको धड्कन भाव बिना नै, मुटुको धड्कन। जब चञ्चलता बढ्छ नि, मुटुको धड्कन त हुन्छ, त्यही धड्कन भाव हो, त्यही धड्कन अनुभूति हो, त्यही धड्कन आनन्द हो। तर त्यो सकारात्मकता भएन, तर त्यो श्रद्धा भएन भने मुटुको धड्कन के हो? Only a biological process, only a biological process. Now it's up to you. तपाईले मुटुको धड्कनलाई केवल एउटा बायोलोजिकल प्रोसेसको रूपमा हेर्न चाहनुहुन्छ, बायोलोजिकल प्रोसेसको रूपमा कन्टिन्यू गर्न चाहनुहुन्छ, एउटा बायोलोजिकल प्रोसेसको रूपमा एक्सेप्ट गर्न चाहनुहुन्छ, वा यो धड्कन नै उसको संकेत हो, यो धड्कन नै उसको आशीर्वाद हो, यो धड्कन नै मेरो अस्तित्वको, उसको अस्तित्वको, उसको अस्तित्वको, मेरो अस्तित्वको प्रमाण हो। यो धड्कन नै आशीर्वाद हो, यो धड्कन नै अस्तित्वको, परम सत्ताको, परम तत्त्वको, पराशक्तिको, आदि शक्तिको एक प्रमाण हो। परम तत्त्वलाई खोज्नु, सत्यम परम धीमहि, तत्त्वम परम धीमहि। तत्त्वबोध भएन, सत्यबोध भएन, लक्ष्यबोध भएन, मन चञ्चल भइराख्छ। यति सुन्दर मानव जीवन पाउनु भएको छ, पाएका छौँ, पाउनु भएको छ, पाएका छौँ।
केवल लटर पटरमा जिन्दगी बिताउन पाइँदैन, जहिले पनि बच्चा भन्न पाइँदैन। बच्चालाई जहिले पनि नयाँ लुगा, जहिले पनि नयाँ खिलौना, जहिले पनि नयाँ खाना, जहिले पनि नयाँ कुरा, जहिले पनि नयाँ नयाँ प्रकारका परिकारहरू। मित्रहरू ख्याल गर्नुहोला, बच्चाले नयाँ बाहिर खोज्छ, बच्चाले नयाँ नयाँ बाहिर खोज्छ, सामग्रीमा खोज्छ, वस्तुमा खोज्छ, परिवारजन, इष्टमित्र आदि इत्यादिमा खोज्छ। तर के तपाई पनि जिन्दगीभरि नयाँपन बाहिर मात्र खोज्न चाहनुहुन्छ, वस्तुमा, सामग्रीमा, परिवेशमा? नयाँ भित्र खोज्नुहोस्। नयाँ नयाँ भाव, नयाँ नयाँ चिन्तन, क्षणे क्षणे यन्नवतामुपैति तदेव रूपम रमणीयताया। नयाँपन खोज्नुहोस्, क्रोध गयो, नयाँपन खोज्नुहोस्, ईर्ष्या गयो, नयाँपन खोज्नुहोस्, द्वेष गयो, घृणा गयो, भय गयो, नकारात्मकता गयो, अनि सबै खालका असन्तुष्टि, आतंक, अतिवाद, अल डिसएपियर्स। मात्र नयाँ। त्यो नयाँपनमा, त्यो ताजापनमा, त्यो शुद्धतामा, त्यो दिव्यतामा आफूलाई आफै हेर्नुहोस् त। झलझली आँखामा आफ्नो रूप आफै हेरी आफै हुन्छु दङ्ग। दुर्गा सप्तशतीमा आउँछ नि, रूपम देही जयम देही यशो देही द्विषो जही। फाइनली what? त्यही स्वरूप ज्ञान, स्वरूप ज्ञान। आफूलाई हेर्नुहोस्। त आजको चैतन्य कथा, गुरुदेव मेरो मन ज्यादै चञ्चल भयो, के गरौँ? गुरुदेवको संक्षिप्त उत्तर, ए यो त अति राम्रो कुरा हो, तिम्रो मन चञ्चल भयो किन? त्यही परम तत्त्वको खोजीमा। त्यसकारण झन साधना बढाऊ, परम तत्त्वको खोजी गर। सबको कल्याण होस्, मङ्गल होस्। धन्यवाद, नमस्कार। ओम शान्ति शान्ति शान्ति।